यहाँको उम्मेदवार पनि पुड्की, पहिलेको उम्मेदवार पनि पुड्को। यो पुड्कै पुड्कोको थलो भयो क्या हो? मैले यस क्षेत्रबाट तपाईहरुको पटक पटक विश्वास प्राप्त गर्दै तपाईहरुको प्रतिनिधि भएर भूमिका निर्वाह गरेको छु। यसमा मलाई गौरव पनि छ, तपाईहरुप्रति विशेष धन्यवाद पनि छ र यसका लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। अहिले तपाईहरुले बडो योग्य व्यक्ति पाउनु भएको छ। मुलुकको महत्त्वपूर्ण पदहरू, सर्वोच्च पदहरूमध्ये संसदको व्यवस्थापिकाको सभामुखको जिम्मेवारी सम्हाल्नु भएकी, त्यो पनि कुशलताका साथ, योग्यताका साथ ओन्सरी घरती मगर उहाँले जुन ढङ्गले यहाँ उम्मेदवार गठबन्धन दलको साझा उम्मेदवारको रूपमा अहिले जिम्मेवारी पाउँदै हुनुहुन्छ, भोलि तपाईँहरूको भोटबाट अत्यधिक ठुलो मतबाट विजयी भएर सांसदको रूपमा जनप्रतिनिधि रूपमा भूमिका निर्वाह गर्नुहुनेछ। यो तपाईँहरूको निम्ति गौरवको विषय बन्नेछ। प्रत्येक गठबन्धन दलका कमिटीहरू, कार्यकर्ताहरूले यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाउनु पर्छ। एउटा व्यक्तिको हिसाबले हेर्दाखेरि पनि, इतिहासको हिसाबले हेर्दाखेरि पनि, भूमिकाको हिसाबले हेर्दाखेरि पनि र मुलुकको राजनीतिमा गठबन्धन दलले खेलेको भूमिकाको हिसाबले हेर्ने हो भने पनि गठबन्धन दललाई तपाईहरुले विजयी बनाउनु पर्छ। धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। हामीले यो मुलुकलाई निकै ठुलो दुर्घटनाबाट बचाएका छौँ। संविधान नै धरापमा परिसकेको थियो, लोकतन्त्रै धरापमा पर्ने अवस्था भइसकेको थियो। पटक पटक धरापमा परेको संविधानलाई जोगाउने कुरामा यो गठबन्धनले, वाम लोकतान्त्रिक गठबन्धनले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसको निम्ति तपाईँहरूले यी सबै नेताहरूलाई विशेष रूपमा धन्यवाद दिनुपर्दछ। र गठबन्धनमा सामेल भएका पार्टीहरूलाई पनि, जुन पार्टीका कार्यकर्ताहरूले मेचीदेखि महाकालीसम्म प्रतिगमनका विरुद्धमा तरङ्ग पैदा गर्नुभएको थियो, जनतालाई जागृत गर्नुभएको थियो, उत्प्रेरित गर्नुभएको थियो, जसको प्रभावबाट अनि सर्वोच्च अदालतले बडो राम्रो फैसला गर्यो। प्रतिनिधि सभाको पुनर्स्थापना भयो र मुलुक त्यसपछि ठिक बाटोमा अगाडि बढ्न थाल्यो। फेरि पनि वक्रदृष्टि पर्यो, त्यसलाई फेरि सामना गर्नु पर्यो। बल्ल अहिले मुलुक एउटा अवस्थामा अगाडि बढिरहेको छ। भोलिको निम्ति फेरि पनि खतरा विद्यमान छ। बानी बिग्रिसकेपछि सुध्रिन धेरै गाह्रो हुन्छ। विचार मान्यताहरू वास्तवमा खोटपूर्ण भइसकेपछि देश सही दिशामा जान सक्दैन। देशले लोकतन्त्रको माग गरेको छ, देशले अधिनायकको माग गरेको होइन, देशले निरङ्कुशताको माग गरेको होइन, देशमा सर्वसत्ताको माग गरेको होइन, देशले सर्वसत्ताको माग गरेको होइन। हामी सर्वसत्तावादका विरुद्धमा छौँ, लोकतान्त्रिकरणको पक्षमा छौँ, जनअधिकारको पक्षमा छौँ र हामी देश विकासको पक्षमा रहेका छौँ, जनताको अधिकारको पक्षमा रहेका छौँ। त्यस हुनाले संविधानले जुन हिसाबले मान्यताहरू, जुन मान्यताहरू अगाडि सारेको छ, ती सबै मान्यताहरूलाई हामीले व्यवहारमा उतार्नुपर्ने आवश्यकता छ। यहाँ यस निर्वाचन क्षेत्रसँग जोडिएका विषयवस्तुका बारेमा हाम्रा उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। जनताका चाहनाहरू, मागहरू, विकासका आकांक्षाहरू, पहिलेदेखि पेन्डिङ रहेका विषयवस्तुहरू, काममा हुने गरेका ढिलाइहरू, विकास निर्माणमा रहेका अवरोधहरू, यी सबै कुराको सन्दर्भदेखि लिएर अनेक विषयहरू, ती सबै कुराको बारेमा जुन हिसाबले पुरा गर्नका लागि अहिले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अनुकूलता के छ भने भोलि पनि भविष्य गठबन्धन दलकै छ र गठबन्धनमा रहेका यत्र महत्त्वपूर्ण नेताहरू र पार्टी भइसकेपछि हल गर्न नसकिने केही पनि छैन। त्यसो हुनाले तपाईँहरू उहाँहरूप्रति विश्वस्त हुनुभयो हुन्छ। तर सँगसँगै केन्द्रबाट मन्त्री परिषदबाट अनेक किसिमका कानुनी अवरोधहरू विभिन्न ठाउँबाट आउलान्, त्यसलाई हल गर्नका लागि पनि हाम्रा वर्तमानका प्रधानमन्त्री त सधैँ हुनुहुन्छ, भविष्यका पनि प्रधानमन्त्रीहरू यहीँ छन् भनेपछि सबैको ध्यान जानुपर्ने आवश्यकता पर्छ। त्यसो भयो भने तपाईँहरू यस निर्वाचन क्षेत्र नम्बर 2 मा वास्तवमा यो हुनुपर्ने निर्वाचन क्षेत्र नम्बर 1, यसको नाम हुनुपर्ने निर्वाचन क्षेत्र नम्बर 1, तर 2 पारियो। म व्याख्या गर्न चाहन्न किन पारियो भनेर। प्रकाश मानजीको कृपाले गर्दाखेरि यो 2 नम्बर हुन पुग्यो। जे भए पनि यसमा दुईटा नगरपालिका छन्, दुईटा वार्डहरू छन्, महानगरपालिका दुईटा वार्डहरू छन् र त्यसपछि दुईटा नगरपालिका छ। यी दुईटा नगरपालिकाले यहाँको प्रदेशको क भएको छ, दुईटा वडाले प्रदेशको ख भएको छ। यी क र ख ठिकै होइन, यो क र खले पनि कन्फ्युजन पैदा गर्छ। क यतापट्टि कोटेश्वरतिर अनि ख पश्चिम यता उत्तरतिर। यो क र ख हाम्रो प्रधानमन्त्रीसँग कुरा भएको छ। यो क र ख पनि निर्वाचन क्षेत्र पनि 1 नम्बर 2 नम्बर पनि चेन्ज गरिदिने, अब नाम गर्ने राख्नु पर्यो भने सल्लाह होला, साँखु राख्नु साँगु निर्वाचन क्षेत्र भनिदिने, कोटेश्वर निर्वाचन क्षेत्र। अरू देशमा पनि त्यस्तै हुन्छ, ठाउँको नामलाई जोडेर भनेका हुन्छ। अहिले अब त्यो चलनै बदलेको। यी सबै सन्दर्भमा देशमा गर्नुपर्ने कुराहरू धेरै छन्। विकास निर्माणप्रति हामी प्रतिबद्ध छौँ। हामी देशको स्वाभिमान माथि उठाउन चाहन्छौँ, जनताको अधिकार हामी सुनिश्चित गर्न चाहन्छौँ, अधिकार सम्पन्न बनाउन चाहन्छौँ, पिछडिएका समुदायलाई अघि बढाउन चाहन्छौँ। यी सबै यस क्षेत्रमा पनि रहेका बसोबासमा गर्नुभएका विभिन्न जनसमुदायहरू यसमा विश्वस्त हुनुभयो हुन्छ कि तपाईँहरूले अब वास्तवमा अझै ज्यादा तपाईँहरूको समीपमा पुग्न सक्ने, घर दैलोमा जान सक्ने, तपाईँहरूका पीर मार्काहरू, पीडा व्यथाहरू सुनेर समाधान गर्न सक्ने तीनजना काबिल व्यक्तिहरू तपाईँहरूले माथि प्रतिनिधि सभामा ओनसरी घरती मगर अनि त्यसको कमा ध्रुव केसी र खमा भरत फुयाल, यी तीनजनाको कम्बिनेसन जुन ढङ्गले मिलाइएको छ, त्यो कम्बिनेसनले मलाई के लाग्दछ भने यसले सिङ्गो यो निर्वाचन क्षेत्रमा नै तरङ्ग पैदा गर्नेछ र भोलि तपाईँहरू तिनैजनालाई आफ्नो प्रतिनिधि रूपमा अगाडि सार्नुभयो भने विकासको नयाँ श्रृङ्खला अगाडि बढ्नेछ। यो मनहरा नदीको किनारै किनारमा दुवैतिरबाट बाटो निर्माण गर्दै त्यसपछि एउटा मोडल भिलेज, एउटा के भन्छन् टाउन प्लानिङको एउटा योजना छ, स्मार्ट सिटीको योजना छ। त्यो स्मार्ट सिटीको मैले योजना देखेको थिएँ, अत्यन्तै सुन्दर छ। त्यो स्मार्ट सिटीको योजना लागू भयो भने यो पर्यटकहरूको निम्ति पनि आकर्षक बन्ने रहेछ। त्यसपछि यो 2 नम्बर क्षेत्रको अझै ज्यादा वास्तवमा प्रचार प्रसार हुन सक्दछ, पर्यटनहरूको पर्यटकको केन्द्र बन्न सक्दछ। यसै पनि साँखु पुरातात्विक महत्त्वको त्यो थलो हो। त्यो साँखु जस्तो ठाउँ यही निर्वाचन क्षेत्रले पाएको छ। त त्यस्तो ठाउँहरू भएको अनि अझै भन्ने हो भने कोटेश्वरदेखि लिएर साँखुसम्मको यो इलाकालाई विकासको नयाँ योजनामा समेटेर जानका लागि उम्मेदवारहरू र पार्टीहरू हामी सबैको प्रतिबद्धता रहेको कुरा तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरू ढुक्क भएर तिनैजना उम्मेदवारलाई, गठबन्धन दलका उम्मेदवारलाई विजयी बनाउनको लागि लागि पर्नुहोस्। मेरो धेरै धेरै उहाँहरूलाई शुभकामना छ, पूर्व एडभान्स कङ्ग्रेचुलेसन छ र तपाईँहरू पनि विशेष आग्रह पनि छ, सक्रिय भएर लाग्नुहोस्, कार्यकर्ताहरू जुट्नुहोस्, घर दैलोमा जानुहोस्, प्रत्येक घरका मानिसहरूसँग भेट्नुहोस् अनि मतपत्रमा कसरी छाप लगाउने त्यो सिकाउनुहोस्, कुनै पनि मतपत्र बदर नहोस् भन्ने कुरामा होस गर्नुहोस् र गरिसकेपछि विरोधीहरूले प्रचार के के गरिरहेका छन् त्यो पनि पत्तो लगाउनुहोस्, त्यसलाई राम्ररी खण्डन गर्नुहोस्, कुनै पनि भ्रम सिर्जना गर्न सकुन् भन्ने कुरामा समयमा ध्यान दिनुहोस्। यी सबै कुराहरू गर्नुभयो भने विजय सुनिश्चित हुन्छ। म अहिले भर्खरै तपाईँहरूसँग पहिले पनि बिदा भएर रौतहट गएको थिएँ, रौतहटबाट फेरि पनि यही 2 नम्बरमा आएको थिएँ। मेरो त सन्टिङ भइरहेछ, सटलिङ, कहिले काठमाडौँ कहिले रौतहट। तपाईँहरूसँग म 56 64 सालमा, तपाईँहरूको माझमा 70 सालमा, तपाईँहरूको माझमा 74 सालमा पटक पटक म तपाईँहरू सामु उभिएको छु, तपाईँहरूको सेवाको निम्ति समर्पित रहेको छु। अब त्यो जिम्मेवारी ओनसरी घरती मगरको भएको हुनाले उहाँको निम्तिमा यो टिमलाई जिताउनको लागि आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय नेताज्यूलाई। यसैगरी यस कार्यक्रमलाई, यस ऐतिहासिक कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको निम्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। यो काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेद्वारहरूको परिचयात्मक कार्यक्रम र समिति घोषणा कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाज्यू, यस कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, संघका उम्मेद्वार ओनसरी घरती तथा प्रदेशका दुवै उम्मेद्वार र समानुपातिक उम्मेद्वार साथीहरू, यो कार्यक्रममा उपस्थित सबै पार्टीका नेता कार्यकर्ता साथीहरू, पत्रकार र अन्य उपस्थित महानुभावहरू, सबैलाई म लाल सलाम र जय नेपालद्वारा अभिवादन गर्न चाहन्छु। समयको निकै दबाब परेको छ। हामी 2:30 बजे नै बालुवाटारमा गठबन्धनको बैठक बस्नु थियो, 3 बज्न लागिसक्यो। यो क्षेत्र मैले हेर्दा र हाम्रा उम्मेद्वारहरू निकै नै लक्की भाग्यमानी ठानेको छु। पहिलोचोटि हामी प्रधानमन्त्री र दुईटा पूर्व प्रधानमन्त्री एकै ठाउँमा उपस्थित भएको यो पहिलो कार्यक्रम हो। त्यो काठमाडौँ क्षेत्र नम्बर 2 भएको छ। यो सानो कुरा होइन। हामीले के बोल्छौँ भन्दा पनि यो उपस्थिति आफै काठमाडौँ क्षेत्र नम्बर 2 का जनताप्रतिको पार्टीहरूको गठबन्धनको सम्मानको अभिव्यक्ति हो र यहाँका उम्मेद्वारहरूप्रति एकबद्धताको कुन उचाइ छ भन्ने कुराको प्रमाण पनि हो। म तपाईहरूलाई विशेष रूपले बधाई भन्न चाहन्छु। मलाई लाग्छ काठमाडौँ क्षेत्र नम्बर 2 ले इतिहास बनाउँदै आएको छ। अहिले कमरेड ओनसरी घरती मगरको नेतृत्वमा सबै उम्मेद्वारहरूलाई अत्यधिक बहुमतले विजयी बनाएर तपाईहरूले नयाँ इतिहासको रचना गर्नुहुनेछ। म अग्रिम तपाईहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यहाँ उम्मेद्वारको हैसियतले ओनसरीदेखि प्रदेशका दुवै उम्मेद्वार भरत प्रसाद फुयाल र ध्रुव केसी दुवैले पनि आफ्ना प्रतिबद्धताहरू व्यक्त गरिसक्नु भएको छ। म उहाँहरूलाई अग्रिम बधाई भन्न चाहन्छु र यहाँका जनसमुदायलाई ती प्रतिबद्धता पुरा गर्नको लागि उहाँहरूलाई जिम्मेवारीको भारी बोकाउन खुला मनले अगाडि बढ्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मैले अहिले लामो भन्नु छैन। हामी एउटा ऐतिहासिक सन्दर्भमा निरङ्कुशताका विरुद्ध 12 बुँदे समझदारी हुँदै आन्दोलनको एउटा नयाँ स्वरूप सहित संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुँदै र अनि प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्दै यो गठबन्धनको चरणमा आएर हामी स्थानीय तहको निर्वाचन सकेर अब सङ्घ र प्रदेशको नयाँ निर्वाचन प्रक्रियामा संलग्न भइरहेका छौँ। धेरै उतार चढावहरू, धेरै घुम्ती र मोडहरू हामी सबैले पार गरेका छौँ। नेपालको इतिहासमा राजनैतिक परिवर्तन अपेक्षाकृत सहज हुने, तर त्यो राजनैतिक परिवर्तनलाई दिगो बनाउनको निम्ति आवश्यक पर्ने आर्थिक परिवर्तन, समृद्धिको यात्रा, जनताको चाहना अनुसार विकास निर्माण र समृद्धिका योजनाहरू अगाडि नआउँदा राजनैतिक परिवर्तन नै दिगो नहुने, त्यसमाथि नै प्रश्न चिन्ह खडा हुने गरेकै छन्। चाहे त्यो 7 सालको कुरा गरौँ, 17 सालको कुरा गरौँ, 46 सालको कुरा गरौँ, 62 63 को कुरा गरौँ या अहिले भइरहेको प्रतिगमनको कसरत जो यहाँ कमरेड माधव कुमार नेपालले पनि सटिक रूपमा राख्नु भएको छ, त्यही क्रममा हामीले फेरि यो गठबन्धन बनाएर जानुपर्ने अवस्था आइलाग्यो। त्यसकारण अहिलेको यो निर्वाचनमा गठबन्धनको तर्फबाट तपाईहरुले अब छिटै नै हामी एकछिनपछि हामी एउटा अपिल पारित गर्दैछौँ र आम नेपाली जनताको नाममा त्यो अपिल आउनेछ गठबन्धनको तर्फबाट। त्यसको मुख्य नारा हुनेछ संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन। त्यसकारण विकास, निर्माण र समृद्धि नै अब हाम्रो मुख्य एजेन्डा हुनेछ। हामीले आर्थिक क्रान्तिलाई, आर्थिक समृद्धिको अभियानलाई एकसूत्रीय रूपमा अगाडि बढाउन सकेनौँ भने राजनीतिक परिवर्तनलाई पनि हामीले दिगो बनाउन नसक्ने, स्थायित्व पनि नआउने र देश जहिले पनि निरङ्कुशता र अराजकताको भुमरीमा फस्ने खतरा रहि नै राख्छ। त्यसकारण म काठमाडौँ क्षेत्र नम्बर 2 का तपाईँ सम्पूर्ण मतदाता आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई र यहाँ उपस्थित गठबन्धन दलका सबै नेता कार्यकर्ता साथीहरूलाई अबको हाम्रो ऐतिहासिक दायित्व भनेको आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तितिर अगाडि बढ्नु हो। त्यसको निम्ति तपाईँ सचेत मतदाताले एउटा नयाँ रेकर्ड बनाउनु हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसरी मात्रै हामीले इतिहासबाट शिक्षा लिएर आउने दिनमा राष्ट्रको पक्षमा र जनताको पक्षमा निरन्तर प्रगति गर्न सक्नेछौँ। म अब अन्तिममा कमरेड ओन्सरी घरतीबारे केही कुरा मात्रै भनेर जान चाहन्छु। कमरेड ओन्सरी घरती रोल्पाको एउटा ग्रामीण इलाकामा जन्मेर हुर्किएको र सङ्घर्षै सङ्घर्षमा जीवन बिताएको एउटा महिला नेता हो। उहाँभित्र के क्षमता छ भन्ने कुरा मैले धेरै वर्षदेखि नजिकबाट निहाल्ने कोसिस गर्थेँ र मेरै प्रस्तावमा, हुन त उहाँको उमेर त्यति पुगिसकेका पनि थिएन, प्रतिनिधि सभाको सभामुख हुने भन्ने कुरो सामान्य कुरा होइन, त्यो बिग फाइभ भन्छ तीमध्ये एक सम्माननीय बन्ने कुरामा मैले हो पहिला प्रस्ताव, तपाईँ सक्नुहुन्छ आँट्नुहोस्, हाम्रो भागमा परेको छ तपाईँ आँट्नुहोस् भनेर मैले प्रस्तावित गरेँ। यहाँ कमरेड माधव कुमार नेपालले बडो सुन्दर ढङ्गले भन्नुभयो, उहाँले त्यो जिम्मेवारी पुरा मात्रै गर्नु भएन, सफलतापूर्वक पुरा गरेर पुरै देशलाई के देखाइदिनु भयो भने एउटा महिलाले पनि सभामुख जस्तो जिम्मेवारी कुशलताको साथ, क्षमताको साथ पुरा गर्न सक्दछ भन्ने कुरा उहाँले साबित गर्नुभयो। अहिले काठमाडौँबाट पहिला क्षेत्र नम्बर 2 भन्ने थिएन, मैले भने काठमाडौँको कुनै एउटा निर्वाचन क्षेत्रबाट तपाईँ लड्नुहोस्, मेरो विश्वास छ तपाईँले जित्नुहुन्छ। मैले त्यति बेला काठमाडौँ क्षेत्र नम्बर 2 टुङ्गिएको थिएन। मलाई ओन्सरी घरतीभित्र केही क्षमता छ, केही प्रतिभा छ, केही गरी छाड्ने नेतृत्वको क्षमता छ, कमान्ड छ भन्ने देखेको हुनाले मैले उहाँलाई भने, उहाँले पनि ल पार्टीले जिम्मा दिन्छ भने म डट्छु, लड्छु, जे जे हुन्छ म लड्छु भन्नुभयो। उहाँले त्यो आँट गर्नुभयो। गर्दै जाँदा गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 नै उम्मेद्वारको रूपमा उहाँलाई पर्यो। मलाई विश्वास छ उहाँले यहाँ जे प्रतिबद्धता व्यक्त गर्नुहुनेछ या गर्नुभयो त्यो उहाँले पुरा गर्नुहुन्छ र यस क्षेत्रका जनतालाई निर्धक्कसँग कमरेड ओन्सरी घरतीको नेतृत्वको टिमलाई, प्रदेश सभाका सबै सदस्यहरूलाई समेत विजयी गराउनुहोस्। म तपाईहरूलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी बनाएपछि एउटा राम्रो विकासे मन्त्री पनि उहाँलाई बनाएर तपाईहरूको अगाडि पठाइनेछ, यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। कतिपय मानिसहरूले मैले अहिले विभिन्न ठाउँमा निर्वाचन लड्दै गर्दा यो चाहिँ निर्वाचन चिन्हको विषयलाई लिएर अलिकति आग्रह पूर्वाग्रह हुने गरेको पनि सुनेको छु। हँसिया हथौडाले रुखमा कसरी भोट हाल्ने, रुखले हँसिया हथौडामा कसरी भोट हाल्ने, या रुखले कसरी कलममा भोट हाल्ने, या कलमले कसरी रुखमा भन्या जस्ता प्रश्नहरू यदाकदा सुनिन्छ। म तपाईहरू सबैलाई के कुरामा ध्यानाकर्षण गराउन चाहन्छु भने हामीले धेरै पहिलेदेखि हँसिया हथौडा र रुखलाई एक बनाइसकेका हौँ। 46 सालको आन्दोलन संयुक्त गरेर जति बेला हामीले कम्युनिस्ट पार्टीको झन्डा र कङ्ग्रेसको झन्डालाई साथसाथै राखेर आन्दोलनको एउटा आँधी हुरी चलायौँ, त्यति बेलादेखि नै हँसिया हथौडा र रुख एक ठाउँमा भएकै हो।
अनि जति बेला हामीले शान्ति सम्झौता गर्यौं त्यसमा 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइराला र विद्रोही नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि मैले रुखमा चिन्ह हाले, चिन्हमा छाप लाए बराबर हो र गिरिजा बाबुले हँस्यो हथौडामा छाप लाए बराबर हो। त्यसकारण म त्यति बेला सूर्य चिन्ह थियो, त्यसको नेता 7 दलको नेता माधव कुमार नेपाल हो। अहिले विभिन्न चाहिँ खालका तिकडम गरेर आएका कोही नेताहरू एमालेका नेता थिएनन्। ती नेता भएको भए त्यति बेला ती एमालेका नेता भएको भए सायद 12 बुँदे समझदारी र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन दिँदैनथे तिनीहरूले। माधवजी हुनुहुन्थ्यो। त्यसकारण हामी सबैले एक अर्कालाई स्वीकार गरिसकेको हो। त्यसकारण म नेपाली कङ्ग्रेसका अनि माओवादी केन्द्रका र समाजवादीका तमाम नेता कार्यकर्तालाई इतिहासलाई स्मरण गर्न, यदि हामीले विस्तृत शान्ति सम्झौता गर्नु सही हो, 12 बुँदे समझदारी गर्नु सही हो, संविधान सभा गर्नु र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्नु, समावेशी समानुपातिक मान्यता स्थापित गर्ने सही हो भने निर्धक्कसँग रुखवालाले हँसिया हथौडालाई र हँसिया हथौडावालाले रुखमा भोट हाल्न डराउनु पर्दैन। यो गिरिजाप्रसाद कोइराला, 7 राजनीतिक दल र नेकपा माओवादीले इतिहास निर्माण गरेको। यहाँ सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। सबभन्दा पहिला शान्ति वार्ताको कुरा मेरो कसैसँग भएको थियो नेता मध्ये भने नेपाली कङ्ग्रेसको शेरबहादुर देउबाजीसँग नै मेरो कुरा भएको थियो। त्यसकारण यो इतिहासलाई सम्झेर, यो परिवर्तनको महत्त्वलाई सम्झेर दृढताको साथ हाम्रा सबै उम्मेद्वारलाई विजयी गराउन र समानुपातिक मततिर आफ्नो पार्टीलाई अत्यधिक मत दिएर विजयी गराउन हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद आदरणीय कमरेडलाई। म छोटोमा यो घोषणा कार्यक्रम गर्दछु, 2 मिनटमा सकाउनेछु। कलाकार मित्रहरूलाई टाइम दिन नसकेकोमा योभन्दा पछाडि कार्यक्रमको लगत्तै पछि कार्यक्रममा सहभागी गराउनेछु, त्यसको निम्ति क्षमा माग्दै प्रतिनिधि सभा प्रदेश सभा निर्वाचन 2079 वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन निर्वाचन परिचालन समन्वय समिति बनाइएको छ। त्यसमा नेपाली काङ्ग्रेसका यस क्षेत्रका सभापति श्री कुबेर शर्माको कबीर शर्माको अध्यक्षतामा संयोजकत्वमा हामी एकीकृत समाजवादीका क्षेत्रीय संयोजक रुद्रप्रसाद चापागाई, नेकपा माओवादी केन्द्रका क्षेत्रीय इन्चार्ज रामप्रसाद खनाल, आनन्दराम फुयाल नेकपा माओवादी, भोला चापागाई नेकपा माओवादी, मधु केसी निरज नेकपा माओवादी केन्द्र, रञ्जना पौडेल नेकपा माओवादी केन्द्र, त्यसैगरी मोहनाथ दङ्गाल राजु नेकपा माओवादी केन्द्र सदस्य, सरिता खनाल नेकपा एकीकृत समाजवादी, गोपीकृष्ण रिजाल नेकपा एकीकृत समाजवादी, राजन थापा नेकपा एकीकृत समाजवादी, श्याम वाइबा नेकपा एकीकृत समाजवादी, त्यसैगरी श्री दिलीप कुमार श्रेष्ठ शङ्करापुर नगर सभापति नेपाली काङ्ग्रेसका सदस्य, श्री उद्धव दाहाल कागेश्वरी मनारा नगर सभापति नेपाली काङ्ग्रेसका सदस्य, श्री गया प्रसाद उपाध्याय नेपाली काङ्ग्रेस सदस्य, श्री दीपक दुलाल नेपाली काङ्ग्रेस सदस्य लगायत हाम्रो सबै नगर कमिटीहरू, क्षेत्रीय कमिटीहरू, जिल्ला समन्वय समितिका सबै सदस्यहरू, इकाइका सबै इकाइ सभापतिहरू, वडाका हाम्रा सबै वडा अध्यक्षज्यूहरू, निर्वाचित जनप्रतिनिधिहरू, निर्वाचित वडा अध्यक्ष, मेयर, उपमेयर लगायत सम्पूर्ण हाम्रा शुभचिन्तक, हाम्रा पार्टी सदस्यहरू, हाम्रा क्रियाशील सदस्यहरू सबैको 7001 सदस्यको हामी यो परिचालन कमिटी निर्माण गरेका छौँ। त्यसको निम्ति हामी सभापतिज्यूलाई, कार्यक्रमका सभापतिज्यूलाई उठेर सबैलाई बधाई दिनको निम्ति अनुरोध गर्दै आजको यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू एवं नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउबाज्यूलाई आजको कार्यक्रममा सम्बोधन गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
यस चुनावी जो कार्यक्रम छ त्यस कार्यक्रमका सभापति महोदय, उपस्थित नेताजीहरू, पुष्पकमल दाहालज्यू, माओवादी केन्द्रका नेता हुनुहुन्छ माधव नेपालजी, जो अहिले एकीकृत समाजवादी पार्टी खोलेर उहाँले चाहिँ कलम चिन्ह उहाँहरू लड्दै हुनुहुन्छ देशभरि नै। त्यस्तै प्रचण्डजीको पार्टीको चुनाव चिन्ह छ हँसिया हतौडा, काङ्ग्रेसको रुख नै छ। त्यसकारण अहिले म धेरै कुरा यहाँ मैले भन्नु छैन। जो अहिले यो गठबन्धन बनेको छ, तीन चार पार्टीको अलायन्स छ, यो नेपालमा जो लडेर ल्याएको प्रजातन्त्र लोकतन्त्र छ, प्रजातन्त्र छ, त्यसलाई स्थायित्व दिने खातिर आवश्यक छ। प्रतिगमनको खतरा अझै पनि छ। त्यसैले चाहिँ नि अहिले सबै पार्टीहरू एक हुनु जरुरी छ। त्यसैले चाहिँ नि आज गठबन्धनमा सबैले मिल्नु पनि आवश्यक छ। दोस्रो कुरा, अहिलेको संविधान अत्यन्त समावेशी संविधान छ। त्यो संविधानमा सबै नेपालीहरूको अटाउने ठाउँ छ र साथसाथै कुनै पनि पार्टीले बहुमत आउनु गाह्रो छ। त्यसैले गठबन्धन भन्नुहोस्, अलायन्स भन्नुहोस्, मिलाएर लाने पर्ने आवश्यक छ। त्यसैले यो एउटा संस्कृतिको विकास भएको छ। मिलेर चुनाव लड्ने, मिलेर चाहिँ विरोधीको सामना गर्ने, मिलेर चाहिँ लोकतन्त्रको सुदृढीकरण गर्ने र साथसाथै मिलेर देशको गरिबी हटाउने जो चाहिँ मौका आएको छ, यो हाम्रो लागि ठुलो मौका हो र चुनौती पनि हो। त्यसैले यो चुनौती र को सामना गर्दै मौकाको सदुपयोग गरेर हामीले नेपाललाई सच्चा मानेमा गणतन्त्रात्मक लोकतन्त्रवादी शासन व्यवस्थालाई सुदृढ गर्नु छ। अर्कोतिर यहाँ उम्मेदवार हुनुहुन्छ उन्सरी कार्की जी, अत्यन्तै साहसी महिला हुनुहुन्छ। उहाँ सभामुख हुँदाखेरि उहाँले चाहिँ नि अत्यन्तै कुशलताका साथ सभामुख पद चलाउनु भएको छ र संसदलाई अत्यन्त सफलताका साथ सञ्चालन गर्नुभएको छ। त्यसैले चाहिँ नि मलाई विश्वास पनि थिएन, उमेर सानै थियो, के चलाउनु होला भनेर त सबभन्दा सफल तरिकाले उहाँले संसद चलाउनु। माओवादी पार्टीबाट निर्वाचित भए तापनि उहाँले माओवादी पार्टीको कहिले पनि आदेश मान्नु भएन। उहाँले संसदीय व्यवस्थामा आफ्नो पार्टीको भन्दा पनि राष्ट्रको हित हेर्नुभयो। उहाँले आफ्नो पार्टीको आदेशभन्दा पनि आफ्नो आत्माको विवेकको आदेश उहाँले पनि मान्नुभयो। सच्चा मानेमा उहाँले संसदीय व्यवस्था चलाउनुभयो। यस मानेमा उहाँ सच्चा लोकतन्त्रवादी, सच्चा निष्पक्ष हुन सक्ने सभामुख भइसक्नु हुनाले मलाई विश्वास छ उहाँले यो क्षेत्रको विकासका लागि पनि उत्तिकै काम गर्नुहुनेछ। त्यस्तै मेरै पार्टीको उम्मेदवार हुनुहुन्छ भित्र केसीजी, त्यस्तै माधव नेपालजीको पार्टी भरतदेव हुनुहुन्छ। त्यस कारण उहाँहरू तिनटै योग्य उम्मेदवार हुनुहुन्छ। उहाँको बिचमा कुनै किसिमको पनि छैन, एक अर्कालाई सहयोग गरेर जिताउनुहुन्छ। र यो मलाई विश्वास छ अत्याधिक बहुमतले विजयको झन्डा यहीँबाट फर्किन्छ भन्ने विश्वास पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्वहरूलाई। र आजको कार्यक्रममा फोटो सेसन गरिदिनु हुनको निम्ति उम्मेदवारहरूले आग्रह गर्नुभएको छ, एउटा दुईटा फोटो। त्यसै गरी कलाकार मित्रहरूलाई एउटा गीत बजाइदिनु हुनको निम्ति अनुरोध गर्दछु। बसन्त दङ्गाल, नकुल गौतम कता हुनुहुन्छ, गीत गाउनको निम्ति छ भने आउनुहोस् है यता मञ्चमा। र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आभार व्यक्त गर्दै, व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै हाम्रो गठबन्धनको यो निर्वाचन परिचालन समिति सबै उपस्थित आदरणीय पत्रकार मित्रहरू, विभिन्न व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिँदै म कलाकार मित्रहरू हुनुहुन्छ, आउनु आउनु, कलाकार मित्रहरू आउनु, एउटा गीत गाउनु हुनको निम्ति अनुरोध गर्दछु। साथै खाजाको पनि व्यवस्था छ साथीहरू, त्यहाँ अलिकति चियापानको व्यवस्था छ, तपाईँहरू बसिदिनु होला न धैर्यता साथ। र यो कलाकार मित्रहरूलाई म यो मञ्च